पछिल्ला वर्षहरूमा तुलनात्मक रूपमा सङ्घीय तथा प्रदेश सरकारबाट योजना कम पाइरहेको दमक नगरपालिका वडा नम्बर 1 मा यस आर्थिक वर्षदेखि भने सरकारी लगानीमा उल्लेखनीय वृद्धि देखिन थालेको छ। वडामा विकास निर्माणको गतिमा नयाँ उचाइ ल्याउने गरी संघ र प्रदेशका महत्त्वपूर्ण योजना लागू हुन थालेका छन्। यसअघि स्थानीय बजेटले मात्र धानेको वडा नम्बर 1 ले अहिले सङ्घीय र प्रदेश सरकारको समन्वयमा ठूला तथा दीर्घकालीन प्रभाव पार्ने योजना कार्यान्वयन गर्न थालेको हो। विशेष गरी वडाका मुख्य सडकहरूमा बजेट अभावका कारण वर्षौंदेखि अलपत्र बनेका योजनाहरू अब सङ्घीय तथा प्रदेश सरकारको लगानीमा अघि बढ्न थालेका छन्। वडाका जनप्रतिनिधिहरूको अनुसार अहिले कतिपय पुराना सडकहरूको स्तर वृद्धि, कालोपत्रे नाला निर्माण जस्ता कामहरू प्रदेश सरकार मार्फत अघि बढाइएको छ। त्यस्तै सङ्घीय सरकारले पनि केही मुख्य ट्रक सडकहरू विस्तार गर्ने र नयाँ ठाउँसम्म सडक ट्र्याक खोल्ने कामलाई प्राथमिकता दिएको वडा अध्यक्ष हरि न्यौपानेले जानकारी दिनुभयो।
म जनप्रतिनिधि भएर आइकन 3 वर्षको कार्यकालमा पहिलो वर्ष लगभग मैले वडा स्तरीय योजनाहरू मात्रै सञ्चालन गरेँ। नगर स्तरीय योजनाहरू त्यति धेरै मैले ज्ञान प्राप्त गरेका थिइनँ र मैले कसरी त्यसलाई समावेश गर्नुपर्छ भन्ने कुरा पनि नजानेकाले धेरै पछि परेको रहेछु। दोस्रो र तेस्रो कार्यकाल मेरो पुरा भएको छ। त्यो दोस्रो र तेस्रो कार्यकालमा पहिला दोस्रो कार्यकालमा मैले दमक नगरपालिका र सङ्घीय सरकारको समपूरक बजेटबाट धनबहादुर श्रेष्ठको घरबाट उत्तर त्यो चाहिँ रतुवा पुलसम्म जाने सडक, त्यस्तै गरेर हलदार चोकबाट उत्तर रतुवा जाने सडकको 1 किलोमिटर मैले पिच सङ्घीय सरकारको समानीकरण अनुदानबाट प्राप्त गरेर, समपूरक अनुदानबाट प्राप्त गरेर त्यो काम गरेँ।
वडाका जनप्रतिनिधिहरूका अनुसार अहिले कतिपय पुराना सडकहरूको स्तर वृद्धि, कालोपत्रे नाला निर्माण जस्ता कामहरू प्रदेश सरकार मार्फत अघि बढाइएको छ। त्यस्तै सङ्घीय सरकारले पनि केही मुख्य ट्र्याङ्क सडकहरू विस्तार गर्ने र नयाँ ठाउँसम्म सडक ट्र्याक खोल्ने कामलाई प्राथमिकता दिएको वडा अध्यक्ष हरि न्यौपानेले जानकारी दिनुभयो। स्थानीय सरकारका अनुसार वडाको नियमित बजेट भने साना संरचनागत काममा केन्द्रित गरिएको छ, जस्तै वडाभित्रका भित्री गल्लीमा ड्रेनेज निर्माण, सडक मर्मत, ग्राभेलिङ र ट्र्याक खोल्ने कामहरू वडाकै स्रोतबाटै सञ्चालित छन्। हामीले संघ र प्रदेशलाई मुख्य सडक र योजना दिन आग्रह गरेका छौँ, किनभने त्यहाँ ठूलो लगानी आवश्यक छ। वडाबाट भने स्थानीय स्तरका आवश्यकता पूरा गर्ने प्रयासमा छौँ, वडाध्यक्ष न्यौपानेको भनाइ छ।
र त्यस्तै ठ्याक्कै अहिलेको वर्ष, यो वर्ष पनि सङ्घीय सरकारको 1.5 करोड समपूरक अनुदान, नगरपालिकाको 1.5 करोड गरेर हामीले त्यही बाटोलाई सम्पन्न गर्न लाग्यौँ। त्यो सम्पन्न गर्ने क्रममा धनबहादुर श्रेष्ठको घरबाट उत्तर धनप्रसाद खड्काको घरबाट उत्तर अहिले भृकुटी माविसम्म जाने बाटो 640 मिटर, त्यहाँ 300 मिटर ड्रेन र 600 मिटर पिच गर्ने क्रममा तत्काल पुगेको छ भने सङ्गम चोकबाट रतुवा पुल, नयाँ रतुवा पुल, चुलाचुली र लखनपुरलाई जोड्ने गरीको 860 मिटर पिच हामीले सम्पन्न गरेका छौँ। त्यसै गरेर 340 मिटर हलदार चोकबाट बाँकी रहेको, अघिल्लो सालको बाँकी रहेको खण्ड राजु चोकसम्म 340 किलोमिटर पिच पनि सम्पन्न गरेका छौँ।
वडावासी पनि हाल विकास योजनामा आएको तीव्रता देखेर उत्साहित देखिन्छन्। लामो समयदेखि उपेक्षित रहँदै आएको वडा नम्बर 1 अब क्रमश योजना तथा बजेटका हिसाबले पनि अग्रसर बन्दै गएको महसुस हुन थालेको छ। विकास योजनामा देखिएको यो नयाँ गति वडाको पूर्वाधार विकास र जनताको जीवनस्तर सुधारमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।